नमस्कार, म नीलकण्ठ तिवारी, बाहुनडागी, झापा बाहुनडागी।
नमस्कार हजुर, परिचय अलिकति दिउँ। हजुर हजुर, हस् नमस्कार।
म यही सुपारी किसान।
अनि हजुर हजुर, यहाँ के अहिले हामी अलि कुरा गर्दैथ्यौँ, यो बोट पहिला त्यति फलेको थिएन अरे, अनि कसरी मल लाएर के किन कुन कारणले चाहिँ तपाईँले यसमा मल थप्नुभयो र मलजल गर्न थाल्नुभयो, अलिकति त्यो कुरा चर्चा गरौँ न।
हजुर। ए यो चाहिँ कुरा अलि लामो छ सर। जस्तो अब यो अवाद हुँदाखेरिको मल धेरै वर्षमा सकियो, धेरै पशुपालन गरिन्थ्यो, त्यो पनि छोडियो।
हजुर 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 हजुर
अनि जमिन चाहिँ पहिला पाखो थियो, गरा बनाइयो, माथिको माटो तल, तलको माटो माथि पर्यो, अनि मल हाल्नु सकिएन।
हजुर हजुर हजुर
अनि रोपियो, फल्छ भनियो, हिसाब गरियो, यति फल्छ, यति बोटमा यति फल्छ, यति बिघामा यति बोट जान्छ, यतिबाट यति पैसा आउँछ भनेर हिसाब मात्रै गरियो, बिघाको बोटको हिसाब खनिएन।
हजुर, बिघा मात्रै हिसाब गरेँ, कति बोट छन् गनिएन, बोट गनिएन पनि।
अनि हेर्दै हेर्दै जाँदा हेर्दै जाँदा के भयो भने फल्न खोज्ने तर फल्नु नसक्ने, जरा पनि पर पर जाने, विभिन्न भयो।
अँ हजुर
अनि अब सरले नि सिकाउनु भए अनुसार मल हाल्नुपर्छ भन्दाखेरि अनि 2-2.5 वर्षमा फल्छ भन्नुभएको छ तपाईँले।
हजुर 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 हजुर, समय लाग्छ।
मल लागेको 2.5 वर्षमा राम्रो झुप्पा हुन्छ भन्नुभएको छ। अब मेरोमा अहिले 2 वर्ष भयो।
हजुर हजुर, ठिक ठिक। हजुर
अनि त्यस हिसाबले चाहिँ निकै गोबर हालेर 50 ग्राम डिएपी हालेर अनि त्यहाँदेखि चाहिँ यो छोपेको, अहिले भर्खर लगाएको ए हप्ता 10 दिनमा।
हजुर, यसमा हजुर। ए, अनि अरू के मल लाउनुहुन्छ?
पहिला कृषि गाईको गोबर छ, गाईको गोबर त लगाइयो होला 15 किलो जति।
गाईको गोबर त छ नि, कति जस्तो छ यसमा? 15 किलो लाउनु भयो। अनि हजुर ठिकै छ,
सरले चाहिँ 10 किलो भन्नुभएको, तर धेरै रुखिएछ भनेर 15 किलो लगाइदिएँ यसपालि।
होइन ठिकै छ, त्यसमा केही छैन। अनि यो खरानी पनि लाउनु भएको छ?
हजुर। खरानी अहिले छैन, पहिला एकपल्ट चाहिँ लगाएको, सबै 6वटा लगाएको थियो।
ए हजुर
खरानी, कृषि चुन, बोरन, गोबर यस्तै गरेर 6वटा पुर्याएर लगाएको थियो एक वर्ष।
हजुर हजुर हजुर
अनि ठिकै छ। अहिले चाहिँ एक दुईवटा बोटमा चाहिँ बोरनको समस्या देखियो, फुटेको देखियो।
हजुर, बोराक्स लाउनु भयो?
अनि तिनीहरूमा चाहिँ बोरक्स तिनीहरूमा लाएँ, अरू सबैमा चाहिँ गोबर मल र डिएपी
हजुर, अहिले यसमा मल लगाइसक्नु भयो। अनि तपाईँले के फरक पाउनुभयो मल लगाएको र नलाएकोमा?
लगाइसकेर यो छोपेँ। होइन, फल भिन्नै नि, बोटै भिन्नै।
ठुलो कुरा।
त्यो माथि झुप्पा जुन छ नि, त्यो गर्भवती भन्छ नि, गर्भवतीको जुन शरीर देखिन्छ त्यस्तै यिनीहरूको हेर्नु माथि एकदम राम्रो छ।
हजुर, हृष्टपृष्ट। हजुर हजुर, हजुर हजुर। र यो बोटको हजुर
मेरो ख्यालमा यसपालि 4-5 झुप्पा फल्छ,
4-5 झुप्पा नै फल्छ, झुप्पाको सङ्ख्या पनि बढ्छ तपाईँको अनुभव अनुसार होइन?
फल्छ, बढ्छ। हजुर हजुर
अनि एउटा अनुमान हुन्छ नि औसतमा, अब यसमा चाहिँ कति फल्छ होला तपाईँको हिसाबमा?
हजुर।
अलिक जोख्नु भएको छैन होला नाप्नु।
अब यसको जोख्नु चाहिँ जोखिएन होइन, 25 किलो चाहिँ फल्यो होला एउटा बोटमा भन्ने अनुमान छ।
हजुर हजुर हजुर, यस उहाँको बगान है
किनभने गह्रौँ हुन्छ, एउटै झुप्पा उठाउन निकै गाह्रो हुन्छ।
25 किलो। हजुर, 25 किलो तपाईँको अनुमानले एउटा बोटमा फल्छ, त्यो सम्भव छ होइन?
फल्यो। हजुर
हामीले अनुसन्धानमा न्यूनतम 15 किलो भन्छौँ एउटा बोटबाट एक वर्षमा, तपाईँले 25 किलो भन्नुहुँदैछ भनेपछि तपाईँको एउटा राम्रो उत्कृष्टै भन्नुपर्छ यसलाई।
हजुर हजुर। होइन, उत्कृष्टै हुन्छ होला, किनभने यो घर छेउमै छ।
हजुर हजुर,
अब यो मल पनि, पानी पनि, गौत पनि। हिजो अस्ति यहाँ गोबर हालेर डिएपी हालेर रोपेर 5 लिटर गौत पनि मैले हालिदिएँ, हालिसकेँ।
ए फेरि त्यसपछि। हजुर हजुर हजुर।
त्यस पछाडि नाइट्रोजनसँगै चाहिन्छ भनेर।
र सबैभन्दा ठुलो सन्देश छोटकरीमा भन्नुपर्दा चाहिँ मल चाहिँ अति आवश्यक छ होइन?
आवश्यक छ नि। यस्तो नि सर, अब के अरे 3-4 महिनामा, 3-4 महिना चाहिन्छ होला मकैलाई, धानलाई, होइन?
हजुर हजुर हजुर,
अब तरकारीहरू त कतिलाई त 6-8 महिना चाहिन्छ, कतिलाई त 3 महिनाभन्दा चाहिँदैन।
हजुर हजुर
यिनीहरूलाई त 365 दिनै चाहिन्छ नि त,
हजुर, ठिक भन्नु, किनभने बोट त दीर्घकालीन छ नि त, यहीँ छ नि त।
होइन? बोट यहीँ बसिरहेछ, दीर्घकालीन चाहिँ बसिरहेछ, यिनीहरू मल खाइरहेछ, फलिरहेछ,
हजुर, एक वर्षमा फलेर काट्ने धान मकै त होइन।
होइन?
हजुर हजुर
अरू फसललाई 3-4 महिना मल चाहिन्छ, यिनीहरूलाई त 12 महिना चाहिन्छ।
हजुर हजुर,
अनि हामीले ग्याप गऱ्यौँ भने पनि उनीहरूको ग्याप हुँदैन, मल लिइरहेको हुन्छ, खाइरहेको हुन्छ, फलिरहेको हुन्छ। त्यस कारण खुब मल हाल्नुपर्ने रहेछ, त्यो बुझेर अहिले कोसिस भइरहेछ।
उत्तम। हजुर, र अहिले एउटा अवधारणा के छ भने मल हालिरहनु पर्दैन, त्यो मल हाल्दा त्यो जुन त्यसको खर्च छ त्यसले उठ्दैन, परिपूर्ति हुँदैन भन्ने कुरा तपाईँको यसमा के छ मत, तपाईँको मत?
हजुर हजुर। ए 10 पैसा खर्च हुन्छ, 100 पैसा आउँछ।
हजुर, यहाँ जम्मा खर्च तपाईँको जति गर्नु भने 100 रुपियाँ पनि खर्च आउँदैन नि, नेपाली 100 रुपियाँ आउँदैन।
आउँदैन, आउँदैन।
तर यसको त 25 किलोको 50 रुपियाँका दरले पनि हिसाब गर्दा हजुर 25 पञ्च 125 होइन, 12,000 रुपियाँ भयो।
25 किलो फल्यो भनेदेखि त 1500 भन्दा बेसी भयो, 1500 भन्दा बेसी भयो। भयो।
एउटा बोटबाट 12,000 रुपियाँ पाउनु, 1250 होइन पाउनु भनेको राम्रै उपलब्धि होइन?
हजुर, एकदम राम्रो हो। फेरि अब त्यसमा अरू भित्री बालीहरू पनि हुन्छ नि त, त्यही मात्रै होइन नि।
हजुर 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 हजुर,
मरिच, अब मरिच भयो, तेजपात भयो, अब यी त्यो के अरे यो तरकारी छ यहाँ, फर्सी रोपेको छ।
हजुर हजुर। यो 9 फुटको ग्याप छ होइन त?
9 एकदम 9 बाई 9
9 फुटमा यहाँ धेरै कुराहरू अझ लाउन बाँकी छ, लाउन सकिन्छ, नभ्याएर हो जे होस्, तर लाउन चाहिँ सकिन्छ होइन?
लाउन सकिन्छ, सकिन्छ सकिन्छ, एकदम सकिने रहेछ।
र त्यो गर्दा त अझै कति इन्कम आफ्नो आय त बढ्छ बढ्छ।
त्यही म त साथीभाइसँग छलफल गर्दाखेरि भन्छु सर, बहुतले सुपारी खेती गऱ्यो भने 10 वर्षको धान बराबरको एक वर्षमा आम्दानी हुन्छ।
हजुर हजुर।
अब हाम्रो एक बिघा बराबरको आम्दानी हुन्छ, किनभने त एक वर्षको धान हाम्रो यो ठाउँको एभरेज 50 मन फल्ला, 10 वर्षमा कति 500 मन भयो, 5 लाख भयो।
10 वर्षको धान एक वर्षमा आम्दानी हुन्छ। हजुर हजुर, हो नि। हजुर,
अनि यहाँ त 7-8 लाख त त्यो आइहाल्छ त नि।
7-8 लाख त आयो नि त।
7 लाख 7-8 लाख त सजिलै आउँछ। तर अब गफ गरेर बसेर भन्छ नि, to build the castle in the air गर्दा चाहिँ आउँदैन।
हजुर।
अब फेदमा मल हाल्नु पऱ्यो, हेर्नु पऱ्यो, गऱ्यो भने चाहिँ आउँछ। 10 वर्षको धानको
अब व्यावहारिक हुनु पऱ्यो। जमिन छ
10 वर्षको धानको आम्दानी चाहिँ एकै वर्षमा
10 वर्षको एक वर्षमा आउँछ।
आउँछ, तर रोपेर बस्दा आउँदैन।
हजुर।
हेर्नु पऱ्यो, मल हाल्नु पऱ्यो, अनि बिच बिचमा के रोप्न सकिन्छ त्यो हेर्नु पऱ्यो होइन।
हजुर। हजुर।
त्यस हिसाबले जाँदा त एकदम यो ठाउँको लागि त यो त कति राम्रो कति राम्रो।
र यसमा तपाईँले अहिले भर्खर भर्खरै मल लगाए जस्तो छ होइन त तल?
हजुर, भर्खर एक हप्ता हुँदैछ।
हजुर। अब यो घाँस चाहिँ अलिकति निकाल्नु पर्ने रहेछ, अरू केही छैन होइन बेला बेला।
हजुर, अब घाँस काट्दै खुवाउनु पऱ्यो गाईलाई।
हजुर हजुर हजुर। ल हुन्छ, उहाँले यसरी मिश्रित बगान गर्नुभएको छ, धेरै फसलहरू छन् र सुपारी विषयमा चाहिँ यो उहाँको जुन सुन्दर अभिव्यक्ति छ, उहाँले जुन आफ्नो आधारमा अनुभवको आधारमा जुन छ, यो हामी सबैले यो ज्ञानलाई चाहिँ हामी साझा गर्न सकिन्छ। नमस्कार, धन्यवाद। हस्।
नमस्कार।